रास्वपा मुर्दाबाद!
आदरणीय सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, सबैलाई मेरो नमस्कार। म चन्द्र खड्का। हिजो मात्रै सामाजिक सञ्जाल र सार्वजनिक ठाउँहरूमा एउटा अत्यन्तै लाजमर्दो दृश्य देखियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी नेत्री, एक जिम्मेवार राजनीतिज्ञ, शिक्षित, बौद्धिक र जनताका मुद्दा बोकेर अगाडि बढिरहेकी डाक्टर तोशीमा कार्कीमाथि गरिएको व्यवहारले हामी सबैलाई गम्भीर रूपमा सोच्न बाध्य बनाएको छ। उहाँलाई अपमान गर्नेहरू आफूलाई ज्यान्जी, आफूलाई देश बचाउने, आफूलाई राष्ट्रवादी भनेर चिनाउन खोज्छन्। तर प्रश्न उठ्छ, के यही हो राष्ट्रवाद? के यही हो देश प्रेम? के महिलामाथि गाली, अपमान र अमानवीय व्यवहार गरेर देश बन्छ? यी व्यक्तिहरू बाहिरबाट हेर्दा जनताको पक्षमा उभिए जस्तो देखिन्छन्, तर भित्रभित्रै उनीहरूको राजनीतिक झुकाव के छ? राजाको समर्थन, पुरानो सत्ताको मोह र लोकतन्त्रप्रति गहिरो घृणा। आज डाक्टर तोशीमा कार्कीमाथि आक्रमण भयो, भोलि अरूको माथि हुन्छ। कुनै आमामाथि, कुनै छोरीमाथि, कुनै फरक विचार राख्ने नागरिकमाथि। यो आक्रमण केवल एक व्यक्तिमाथिको होइन। यो आक्रमण स्वतन्त्र सोचमाथि, शिक्षामाथि, महिला सहभागितामाथि र नयाँ राजनीतिक संस्कृतिमाथि हो। डाक्टर तोशीमा कार्की कुनै अपराधी होइनन्। उहाँले बन्दुक बोकेर हिंसा फैलाउनु भएको छैन। उहाँले भ्रष्टाचारलाई ढाकछोप गर्नुभएको छैन। उहाँले जनतालाई भ्रममा राखेर शासन गर्न खोज्नु भएको छैन। उहाँको अपराध एउटै हो, सत्य बोल्नु, निडर भएर प्रश्न उठाउनु र पुरानो सरेको व्यवस्थाको विरोध गर्नु। यही कारणले आज उहाँलाई निशाना बनाइयो। तल्लो स्तरको भाषा प्रयोग गरियो, मानवीय भावना नै नराखी अपमान गरियो। यस्ता व्यक्तिहरू देश विकास होस् भन्ने चाहना बोकेका मानिसहरू होइनन्। देश विकास गर्न चाहनेले विचारसँग बहस गर्छ, तर्क गर्छ, नीति र योजनाको कुरा गर्छ। तर जसले गाली गर्छ, जसले महिलालाई कमजोर ठान्छ, जसले फरक विचार सहन सक्दैन, उनीहरूलाई देश होइन, सत्ता चाहिएको हुन्छ। लोकतन्त्र होइन, दमन चाहिएको हुन्छ। आज आवश्यक कुरा स्पष्ट छ। हामीले यस्ता अमानवीय, हिंसात्मक र पिछडिएको सोचको खुलेर विरोध गर्नै पर्छ। डाक्टर तोशीमा कार्की एक्लो होइनन्। उहाँसँग हजारौं सचेत नेपाली छन्। यो लडाईँ व्यक्ति विरुद्ध होइन, यो लडाईँ सोच विरुद्ध हो। पुरानो, दमनकारी र असहिष्णु सोच विरुद्ध। अन्त्यमा, यदि तपाईँ साँच्चै देशप्रेमी हुनुहुन्छ भने महिलाको सम्मान गर्न सिक्नुहोस्, फरक विचारलाई सुन्न सिक्नुहोस् र लोकतन्त्रलाई स्वीकार गर्न सिक्नुहोस्। किनकि गालीले होइन, अपमानले होइन, हिंसाले होइन, देश बनाउने हो विचारले, इमान्दारीले र साहसले भन्ने कुरा अब सबै नेपाली नागरिकले बुझ्न जरुरी छ। कृपया यो भिडियो धेरैभन्दा धेरै सेयर गरेर साना साना ज्यान्जी भाइबहिनी लगायत सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन सबैलाई अनुरोध गर्दछु। धन्यवाद। जय नेपाल, जय देश, सबैको भलो होस्।